प्रेजेन्ट पर्फेक्ट टेन्स, पूर्ण वर्तमान काल। पहिचान: नेपाली वाक्यहरूको अन्तिममा सकेको छ, भएको छ, गरेका छन् आदि शब्द आउँछन्। जस्तै, उसले खाना खाइसकेको छ, उनले काम गरेकी छिन्, हामीले म्याच जितेका छौँ। यानि कि कुनै पनि काम भएको र सकिएको पाइन्छ भने त्यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। नमस्कार, म हो लोकनाथ खनाल र हजुरहरूलाई स्वागत गर्दछु मिस्टर टिचर युट्युब च्यानलमा। आज हामी सिक्न गइरहेका छौँ प्रेजेन्ट पर्फेक्ट टेन्स, जसको नियम यस प्रकार छ। He, she, it र सिङ्गुलरको साथमा हैज लगाउनु पर्छ। I, we, they, you र प्लुरलको साथमा have लगाउनु पर्छ। भर्बको थर्ड फर्म लगाउनु पर्छ। Structure affirmative sentence: subject plus has have plus V3 यानि कि third form plus object. Example हेर्नुहोला, गोपालले गृह कार्य गरेको छ। Gopal has done homework. Gopal यहाँ सब्जेक्ट भएको छ र गोपाल सिङ्गुलर भएको कारणले गर्दाखेरि हैज लगाइएको छ र डन भयो डुको V3 अनि गृह कार्यको homework. Gopal has done homework. उनले खाना पकाकी छिन्। उनको लागि सी र सीको साथमा हैज र कुक्ड भयो V3 र अन्तिममा अब्जेक्ट यानि कि फुड। उनले खाना पकाकी छिन्। She has cooked food. मैले सामान किनिसकेको छु। I have bought goods. मैलेको लागि आई र आईको साथमा लगाइन्छ have, bought भयो V3 अनि गुड्स भनेको सामान। I have bought goods. अर्को एक्जाम्पल हेर्नुहोला, केटाहरूले क्रिकेट खेलेका छन्। The boys have played cricket. The boys केटाहरूको लागि अनि प्लुरल भएको कारणले गर्दाखेरि have र प्लेको V3 played अनि क्रिकेटको क्रिकेट। तिमीले पानी ल्याएकी छौ। तिमीको लागि यु र युको साथमा have र ल्याउनेको थर्ड फर्म यानि कि V3 brought अनि पानीको water. You have brought water. Structure negative sentence. Negative सेन्टेन्समा subject plus has have plus not plus V3 plus object. Example हेर्नुहोला, उसले काम गरेको छैन। He has not done work. उसलेको लागि ही भयो, हीको साथमा हैज अनि हैजको पछाडि नट अनि डन भयो V3 अनि object work. She has not done work. उनीहरूले कक्षा सफा गरेका छैनन्। उनीहरूको लागि भयो दे अनि they plural हो, त्यही कारणले गर्दाखेरि देमा have अनि नट अनि त्यस पछाडि क्लिन V3 अनि कक्षाको classroom. They have not clean classroom. Structure interrogative sentence. Interrogative सेन्टेन्समा has हेभलाई सबभन्दा अगाडि लगाउने, त्यस पछाडि सब्जेक्ट अनि V3 object अनि अन्तिममा प्रश्नवाचक चिन्ह लगाउने। एक्जाम्पल हेर्नुहोला, के तिमीले चिडियाघर देखेका छौ? Have you seen the zoo? अब यसमा तिमीकोमा हामीले have लगाउनु पर्छ, त्यसैले हेभलाई सब्जेक्टभन्दा अगाडि have लगायौँ अनि you subject, त्यस पछाडि V3 यानि कि सिन अनि zoo. Have you seen the zoo? The article लगेको छ, ए एन the article, यसको म फाल्टै भिडियो बनाउने छु। अर्को छ, के उसले चिया पिएको छ? ऊ भनेको ही भयो र हिमा हेज लाग्छ, त्यही कारणले गर्दा सबभन्दा पहिले हामीले लगायौँ हेज, त्यस पछाडि सब्जेक्ट he, अनि ड्रिङ्कको V3 drunk, अनि त्यस पछाडि टी। के उसले चिया पिएको छ? Has he drunk tea. Structure WH family, यसमा WH plus has have plus subject plus V3 plus object. Example हेर्नु होला, तिमीले के बनाएका छौ? त के को लागि what WH फ्यामिलीबाट, त्यस पछाडि तिमीमा have लाग्छ, त्यही कारणले गर्दाखेरि have, अनि तिमीको लागि you, अनि बनाउनेको V3 made, अनि यसमा अब्जेक्ट छैन। तिमीले के बनाएका छौ? What have you made. अर्को एक्जाम्पल हेर्नु होला, ऊ किन विद्यालय गएको छैन? सबभन्दा पहिले WH फ्यामिलीको किन को लागि वाइ लगाउने, त्यस पछाडि हेज, ऊ सिङ्गुलर सब्जेक्ट हो त्यही कारणले, अनि त्यस पछाडि ही, अनि नेगेटिभ आएको छ भने नट, अनि गन भयो V3, अनि गनको साथमा टु, अनि अब्जेक्ट स्कुल सबभन्दा लास्टमा। त ऊ किन विद्यालय गएको छैन? Why has he not gone to school. यहाँ दुईटा सेन्टेन्स दिएको छ, ध्यान दिएर हेर्नुहोला। पहिलो सेन्टेन्स हो, के तिम्रो भाइले खाना खाएको छ? Has your brother eaten food. अर्को सेन्टेन्स छ, तिम्रो भाइले के खाएको छ? What has your brother eaten. र दुवै सेन्टेन्समा के को प्रयोग भएको छ? एउटा केमा हेज लागेको छ भने अर्को केमा वाट लागेको छ। त कहाँ हेज लगाउने, कहाँ वाट लगाउने, यो बारेमा म भन्न गइरहेको छु। कुनै पनि क्वेसनमा हामी यस र नोमा आन्सर दिन्छौँ भने, दिन सक्छौँ भने त्यो क्वेसनमा हामीहरूले वाट लगाउनु पर्दैन, हेल्पिङ भर्ब लगाउँदा भइहाल्छ। जस्तै के तिम्रो भाइले खाना खाएको छ? त यसमा यो क्वेसनलाई हामीले यस र नोमा आन्सर दिन सक्छौँ, इसलिए has your brother eaten food. अर्को सेन्टेन्समा तिम्रो भाइले के खाएको छ? यो क्वेसनलाई हामीले यस र नोमा आन्सर दिन सक्दैनौँ, त्यही कारणले गर्दाखेरि यसमा हामीले वाट लगाउँछौँ। What has your brother eaten. आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेट्नेछु अर्को टेन्स लिएर। तबसम्मको लागि सम्पूर्ण भ्युवर्सहरूलाई मेरो नमस्कार।